उत्पादन तथा मौलिक परिकार प्रवर्धन मेला विशेष गरी 64 हप्तासम्म चल्ने क्याम्पेन हो यो। आज 9औं हप्ता, आउँदो हप्ता 10औं हप्ताबाट हामीले ग्रान्ड ओपनिङ सहितको सुरुवात गर्दैछौँ।
ओके।
यहाँलाई विशेष गरी यो मेलाको अवलोकन गर्नुभयो, 7वटा प्रदेशका 35 पालिकाहरू सहभागी भएको यहाँले हेर्नुभयो। मेला अवलोकन र विशेष गरी यहाँको मै पार्नेदेखि लिएर भक्का र बगियाको सहभागिता पछि हजुरलाई यो मेला कस्तो लाग्यो?
ए हजुरलाई धेरै धेरै धन्यवाद। स्थानीय उत्पादन र तथा मौलिक परिकार प्रवर्धन जुन मेलामा आउने अवसर जुऱ्यो, तपाईँहरूको लागि धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहे। र जुन हिसाबबाट तपाईँहरूले काम गरिराख्नु भएको छ, एउटा स्थानीय उत्पादनलाई र हाम्रो जुन मौलिक परिकारहरू छ त्यसलाई व्यावसायिक हिसाबबाट त्यसलाई भ्यालु एड गरेर अझ धेरैभन्दा धेरैसँग पुर्याउने र यसलाई कमर्सियलाइज गर्ने प्रयत्न गर्नुभएको छ, अत्यन्तै सराहनीय छ। कमर्सियलाइज मात्रै होइन, सँगसँगै तपाईँको यसमा थुप्रै कथाहरू जोडिएको छ, थुप्रै स्टोरीहरू छ, यहाँ मान्छेका तपाईँको आफ्ना मौलिकता छ, पहिचान छ, ती कुराहरूलाई पनि तपाईँहरूले यसरी एक्सपेरिमेन्टल हिसाबबाट पनि देखाउने र प्रयत्न गरिदिनु भएको छ। So this is very glad. यसरी नै हाम्रो तपाईँको पहिल्यैबाट हामीले गर्न सकेको थियो भने आज हामी वर्ल्ड वाइड हिसाबमै हाम्रो पनि तपाईँको वस्तुहरूको भ्यालु क्रिएट हुन्थ्यो होइन। जस्तै कोकको ठाउँमा तपाईँको मही खाने प्रचलन त हामी वर्ल्डभरि पाउन सक्थ्यौँ नि।
हो।
सो यसरी गर्दै गयौँ भने हामी will be a biggest तपाईँको मार्केट कुनै दिन कुनै दिन हुनसक्छ।
माननीयज्यू, हजुरले भने जस्तै यसो गर्न पाएको भए हुन्थ्यो भन्ने थियो। हामीले पनि थुप्रै राजनीतिक नेतृत्वहरूलाई हेरेका छौँ, उहाँले कार्यक्रममा आइदिने, बोलिदिने र प्रवर्धनात्मक कुराकानी गरिदिने, तर काममा एक्सनमा नगइदिने खालको प्रथा छ। यहाँले विशेष गरी संसदमा र यहाँको आफ्नो तर्फबाट यी कुराहरूलाई प्रमोट गर्नका निम्ति के कसो गर्न सकिन्छ होला?
यो चाहिँ सिङ्गल तपाईँको सिङ्गल इन्टिटीबाट हुन सक्दैन, यो चाहिँ सबैको तपाईँको इन्टिग्रेटेड हुनुपर्छ, इन्टिग्रेटेड हुनुपर्छ। यसमा गभर्मेन्टको पक्ष पनि भयो, व्यवसायको पक्ष पनि भयो, उत्पादनको कुरा पनि भयो। तर सँगैमा गभर्मेन्टले गर्ने कुरा चाहिँ हामी सरकारले अथवा सदनमा हामी जस्ता मान्यहरूले गर्ने, सांसदहरूले गर्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने यसका लागि तपाईँको पोलिसी मेकिङमा होइन, यसका झन्झटिलो प्रक्रिया जुन छ अथवा तपाईँको यसका कुराहरू छ, रेगुलेसनको कुराहरू छ, यी कुराहरूमा चाहिँ सहजता सँगसँगै त्यो उत्पादकहरूलाई तपाईँको स्टार्टअपदेखि लगायत अन्य कुराहरूमा सहजीकरण गर्ने र अरू मार्केट एक्सेसमा तपाईँको हामीले काम गरिदिन सक्ने भने चाहिँ हुन्छ।
हो।
र यसको लागि हामी तपाईँको आवाज उठाउने कुरामा हामी आवाज उठाउँछौँ।
अन्तमा यहाँले इलाम चिया र यसको एडभोकेसी वा कोशीका कुराहरू गरिरहनु भएको थियो। आज यहाँले सदर देशभरिका सातै प्रदेशका उत्पादनहरू हेर्नुभयो, यहाँले विशेष गरी के के कुरालाई बढी क्लिक गर्नुभयो?
होइन, मैले एक त हजुरको अब इलामको चिया आफैमा पनि छ, सँगैमा तपाईँको हामीसँग भएका डेरी प्रडक्ट्सहरू छ, अनि हेल्दी कन्सियस तपाईँको हामीसँग भएका तपाईँको अर्ग्यानिक उत्पादन जति छ ती छ। अब महीको कुरा भइहाल्यो होइन, अब भक्का इटसेल्फ अब अत्यन्तै धेरै तपाईँको यो हाइजेनिक पनि छ। यी कुराहरू त हामीलाई यसलाई हामीले कमर्सियलाइज गर्न नसकेका मात्रै हौँ।
बिल्कुलै।
So let's.